जुन तालमा यो जुन ब्यासको रुख हेरिराख्नु भएको छ, यो ब्यासको रुख हामी यो ठाकुर बाबाको जुन मन्दिर छ, यो मन्दिर यो हाम्रो यो जुन यो ब्यासको रुख छ, यो हामी ठाकुर बाबाको सुपारीको रुख भनेर हामी चिनिराखेको छौँ।
यहाँ कहाँ कहाँको पर्यटकहरू आउनुहुन्छ घुमघामको लागि, रमाइलो गर्नका लागि?
हाम्रो यो छिमेकी राष्ट्रिय भारतको यो बिहारबाट पनि मान्छेहरू आइराखेको हुन्छ। तपाईँको सुनसरी, सप्तरी अनि सिराहाहरूको मान्छेहरूको यहाँ भिड लाग्छ नयाँ वर्षको दिनमा।
दर्शक, यति बेला हामी चाहिँ तिरहुत गाउँपालिका स्थित रहेको लोहजारा दहमा छौँ, जो कि लोहजारा दह अहिले सप्तरी आसपासका धेरैजसो जिल्लामा चर्चित भएको अवस्था छ। र यहाँ हामी देखाउँछौँ यहाँका वातावरणको अवस्था, यहाँ भएका मठ मन्दिरको के छ अवस्था र अहिले जुन निर्माण गरिएको छ गेट, यो तालको बिचमा जुन एउटा मन्दिर रहेको छ र यहाँको के छ अवस्था हामी तपाईँहरूलाई अवगत गराउनेछौँ। केही छिन पछाडि हामी ठ्याक्कै यो तालको बिच भागमा जुन मन्दिर रहेको छ, हामी अवतरण अहिले गर्दैछौँ मन्दिरतर्फ। यहाँहरू र अन्तिमसम्म यो भिडियो पटक्कै पनि हेर्नुहोला। जाउँ। र अब हामी पक्कै यो पोखरीको जुन बिच भागमा रहेको छ मन्दिर, त्यहाँ हामी प्रवेश गर्ने क्रममा छौँ। र यहाँहरू हेर्न सक्नुहुन्छ यहाँ मान्छेहरूको भिड लागेको अवस्था छ, किनभने यहाँ चारैतिरको दृश्य रमणीय रहेको कारणले म यहाँहरूलाई योभन्दा पहिले यताको चारैतिरको दृश्यहरू अवगत गराउन चाहन्छु। यहाँहरू हेर्न सक्नुहुन्छ। यसै गरी यो तालमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, बालबच्चाहरू यो गर्मी छल्नलाई नुहाइरहेको अवस्था छ यहाँको। तपाईँहरू पनि यसो इच्छा होला, यसो गर्मीको बेला तराईतिरको जुन एउटा गर्मी हुन्छ, अहिले चर्को घाम पनि छ, यस्तो क्रममा बच्चाहरू चाहिँ पोखरीमा यो तालमा चाहिँ नुहाइरहेको अवस्था छ। तपाईँहरूले चाहिँ यस आसपास जुन हेरिरहनु भएको छ, यो तालको आसपास रहेको जुन यो सामुदायिक वन छ, यहाँ चारैतिर रमणीय वातावरण छ। र यसै गरी यो मन्दिरलाई तर्फ तपाईँहरूलाई म लान चाहन्छु। पक्कै पनि यो तालको बिच भागमा जुन मन्दिर रहेको छ, यो मन्दिरभित्रको दृश्य यहाँहरूलाई म अवगत गराउन चाहन्छु। तपाईँहरू हेर्न सक्नुहुन्छ यो तालभित्रको जुन मन्दिर रहेको छ, यो मन्दिरभित्रमा तपाईँले हेर्न सक्नुहुन्छ यहाँ विभिन्न देवी देवताहरूको मूर्ति स्थापित रहेको अवस्था छ। र त्यस पछाडि म तपाईँहरूलाई बाहिरको कुरा अवगत गराउन चाहन्छु।
हजुर।
छै ने, ओहिमे योजनेमे छुटियाल छै। पुरानो बोरिंग जड़ान आ नया बोरिंग खरीद कऽ जड़ान। ओहिमे 89 पीस हेतै एवरी।
80 लाख कतो बजेटै
16 लाख जमा प्रदेश देलको, 40 लाख, 15 लाख ई देलको, 21 लाख।
तालको विशेषता हामी अब यो तालबाट यहाँ तपाईँको यो हामी माछा पालन गर्छौँ र योबाट हामी सिँचाइको पनि बन्दोबस्त गरेको छौँ। यताबाट हाम्रो दक्षिण साइडबाट जुन एउटा कुलो पैनी बनेको छ, त्यो पैनीबाट हामीले सिँचाइ पनि गर्छौँ। र यो जुन तालमा यो जुन ब्यासको रुख हेरिराख्नु भएको छ, यो ब्यासको रुख हामी यो ठाकुर बाबाको जुन मन्दिर छ, यो मन्दिर यो हाम्रो यो जुन यो ब्यासको रुख छ, यो हामी ठाकुर बाबाको सुपारीको रुख भनेर हामी चिनिराखेको छौँ।
यहाँ सुनिन्छ यो सामुदायिक वनमा जुन यो बाहिर बाहिरका पर्यटकहरू पनि आउने गरेका रहेछन्। यहाँ कहाँ कहाँको पर्यटकहरू आउनुहुन्छ घुमघामको लागि, रमाइलो गर्नका लागि?
हाम्रो यो छिमेकी राष्ट्रिय भारतको यो बिहारबाट पनि मान्छेहरू आइराखेको हुन्छ। तपाईँको सुनसरी, सप्तरी अनि सिराहाहरूको मान्छेहरूको यहाँ भिड लाग्छ नयाँ वर्षको दिनमा।
यो पर्यटकहरूको लागि यहाँ विशेष व्यवस्था तपाईँहरूले स्थानीय सरकार अथवा सम्बन्धित पक्षले के के चाहिँ गर्नुभएको छ?
हामी तपाईँको यो ठाकुर बाबा सामुदायिक वनले तपाईँको नयाँ वर्षको दिन र अरू भिडभाडको दिन हामी जुन यो सामुदायिक वनको जुन उपभोक्ताहरू छ त्यसलाई हामी परिचालन गरेर यहाँ शान्ति सुरक्षा कायम गराएर मान्छेहरूलाई सुरक्षा दिइराखेको छ अनि पिकनिकमा मान्छेहरूको ठुलो सङ्ख्यामा भिडभाड लगाइराखेको छ।
विकासीय योजनाको कुरा गर्दाखेरि मन्दिरलाई व्यवस्थित पार्नको लागि यहाँहरू स्थानीय तहबाट के कस्ता कार्यहरू गर्नुभयो?
हामीले तपाईँको यो जुन यो मन्दिर जीर्ण अवस्थामा थियो त्यसलाई हामीले प्रदेश सरकारबाट र तपाईँको ठाकुर बाबा सामुदायिक वनबाट लगानी गरेर यसलाई हामी विकास गरिराखेको छ।
अझै थप मन्दिरलाई व्यवस्थित गर्न, यो ताललाई व्यवस्थित गर्न तपाईँहरूसँग केही नयाँ थप योजनाहरू छ?
हामी त्यसको लागि प्रदेश सरकारसँग अनुरोध गरेको छु कि यसलाई डिपिआर बनाउँदाखेरि झन् राम्रो हुन्थ्यो। तपाईँको यता होटेल लजहरूको व्यवस्था हुँदाखेरि मान्छेहरू बाहिरबाट आउँदाखेरि त्यसलाई बसोबास गर्न सुविधा हुन्थ्यो र त्यसको लागि हामीले गाउँमा पनि होमस्टेहरूको लागि प्रचार प्रसार गरिराखेको छौँ।
हस्, र अन्तमा हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, जुन यो नेपाल सरकारले पर्यटकीय वर्ष 2020 मनाउन जाइरहनु भएको छ, त्यस अन्तर्गत यो पनि योजना, यो पनि दहलाई राख्ने कार्यक्रम रहेको छ र यो मन्दिरलाई पक्कै पनि पर्यटकीय वर्ष अन्तर्गत राखियो भने यसको जुन प्रचार प्रसार लगायत यसको आर्थिक आम्दानी पनि बढ्ने विश्वास लिएको छ।
भिओपी टुडे कृपया सब्सक्राइब गर्नुहोला। थप नयाँ भिडियोका लागि बेल आइकन पनि प्रेस गर्नुहोला।